हामी त आउँछ भनेर लागेका छौँ, आउँदैन भन्ने तपाईँको प्रश्न हो, त्यसमा त्यो प्रश्नै हामी स्वीकार गर्दैनौँ।
तर म सहज रूपमा बहिर्गमन हुन चाहन्छु भन्नुको अर्थ चाहिँ के हो?
होइन, त्यो हेर्नुहोस्, यो वकिलहरूको मात्रै यो चाहिँ प्रदर्शन होइन, न्यायाधीशहरू पनि बहिष्कार गरेको छ। पहिले हेरिदिनुहोस्, न्यायाधीशहरू उहाँसँग सँगै काम गर्नेहरूले किन बहिष्कार गरिरहनु भएको छ बेन्च? पहिले त्यो वकिलहरूको चाहिँ नि विरोध कार्यक्रम भन्दा पनि न्यायाधीशको विरोध कार्यक्रमलाई हेरिदिनुहोस्, त्यो बहिष्कार पनि सँगसँगै भइरहेछ, वकिलबाट पनि भएको छ, न्यायाधीशबाट पनि भएको छ। हो, त्यसरी हेर्नु, त्यसले गम्भीरता बुझिन्छ। त्यस कारण उहाँले चाहिँ नि यो दबाबलाई कुनै न कुनै किसिमले निकास दिनैपर्छ। राजनीतिक दलहरूलाई हामी भन्छौँ, अहिले देखिएको छ के भने कता कता अदालतमा को स्वतन्त्रतामाथि दखल हस्तक्षेप गर्न मिल्दैन भनेर राजनीतिक दलहरू चाहिँ नि एउटा स्केप गर्न पलायन हुन खोज्नु भएको छ। तर त्यो चाहिँ नि हस्तक्षेप गर्न मिल्दैन हो, तर यत्रो चाहिँ नि जनमत, यत्रो वकिलको मत, यत्रो न्यायाधीशहरूको बहिष्कारलाई पनि उहाँहरूले अनसुनी गर्न मिल्दैन, उहाँहरूले त्यहाँ गल्ती गरिरहनु भएको छ। त्यसकारण हस्तक्षेप नगरी निकास खोज्ने काम राजनीतिक पार्टीको हो। यदि राजनीतिक पार्टी यसमा चाहिँ निरपेक्ष भएर बस्छ, अझ धेरै दिन अनसुनी गरेर बस्छ भने यो आन्दोलन पार्टीहरूतिर पनि लक्षित हुन्छ, किनभने पार्टीहरू गैर जिम्मेदार भए र पार्टीहरू भागबन्डा भने त पार्टीहरूकै कारणले हो, प्रधान न्यायाधीशको मात्रै होइन, अर्को पक्ष छ, अर्को पक्ष भने त पार्टी हो। त्यस कारण हामीले यो लम्बियो हाम्रो चाहिँ माग पूर्ति भएन भने हामी पार्टीप्रति लक्षित हुन्छौँ, किनभने तिमीहरू पनि भागबन्डा हिस्सेदार हौ भनेर हामी हिस्सेदारलाई छोड्दैनौँ। दुई पक्ष भएको छ भागबन्डाको, एउटा धेरै कुरा छन् विरोध गर्नु परेको, धेरै चाहिँ नि के छ भने पहाडै जस्तो भएको छ, तर एउटा मुख्य त भागबन्डा हो नि। अन्तिम रूपमा त यो भागबन्डाको कुरा आएको हो, त भागबन्डामा त एक पक्ष हुँदैन, दुई पक्ष हुन्छ। एउटा प्रधान न्यायाधीश हुनुभयो होला, अर्को पक्ष त को त पार्टीहरू हुन्, तिनलाई खोजेर तिनका विरुद्ध पनि आन्दोलन सुरु हुन्छ।
हामीले केही दिन अगाडि प्रधान न्यायाधीशज्यूलाई अनुरोध गऱ्यौँ, सम्मान्यज्यू कम्तीमा तपाईँले आफ्नो इजलासमा पेशी नराखिदिनुहोस्। नेपाल बारले प्रेस विज्ञप्ति पनि जारी गर्यो र आज सम्मान्यज्यूले आफ्नो इजलासमा पेशी राख्नु भएको छैन। यसलाई चाहिँ हामीले राम्रो सुरुवातको रूपमा लिएका छौँ। होइन, हामी ब्याक गर्दैनौँ, हामीले राजीनामा मागेका छौँ र हामी यतिन्जेल चाहिँ हामी एउटा सहज वातावरणको निम्ति सहज वातावरणमा उहाँले मार्ग प्रशस्त गर्नुहुनेछ भन्ने कुरामा विश्वास गरेका छौँ र उहाँले आज चाहिँ आफ्नो इजलासमा पेशी पनि राख्नु भएको छैन। यसलाई हामीले पोजिटिभली लिएका छौँ। निश्चितै रूपले हामी सबैभन्दा पहिला हामीले अहिले जुन चाहिँ असक्षम नेतृत्व उहाँले सम्हाल्न सक्नु भएन, अभिभावकीय भूमिका निर्वाह गर्न सक्नु भएन भन्ने चाहिँ हाम्रो ठम्याइ छ र उहाँले यसमा छोडेर मार्ग प्रशस्त गरिदिनु भएपछि आजको आजै सुधार हुन्छ होइन। हामी न्यायपालिका सुधारका निम्ति हाम्रा जे जति पनि एजेन्डाहरू छन् हामी निरन्तर त्यसका विरुद्धमा लागि पर्छौँ र न्यायालय सुधार र सुदृढीकरण गरेरै छाड्छौँ भन्ने हाम्रो चाहिँ अठोट छ।